दर्शक नमस्ते, म प्रस्तुता दंगाली तारा समर्पणको रचनाका मुनाहरूमा म आज पनि फेरि उपस्थित भइसकेको छु एकजना सर्जकका रचनाहरू लिएर। आजको बसाइमा हुनुहुन्छ प्रजित कुँवर सर हुनुहुन्छ। उहाँका केही मुक्तकहरू वाचन गर्नेछु। धेरै छन्, म दुई भागमा बनाउने छु र उहाँको पहिलो भाग आज पठाउने छु। बायाँ खोला सिक्रे स्याङ्जा हाल भारतबाट हुनुहुन्छ प्रजित कुँवर सर। उहाँका मुक्तकहरू यसरी सुरु हुन्छन् र त्योभन्दा अगाडि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउन चाहन्छु। रचनाका मुनाहरूमा म प्रस्तुता दंगाली तारा समर्पणको हेरेर सुनेर प्रतिक्रिया दिन नबिर्सिनु होला र मन परे लाइक सेयर कमेन्ट आदि पनि सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन पनि टुच्च थिचिदिनु होला। यही भन्दै म उहाँका मुक्तकतिर लाग्छु। प्रजित कुँवर हुनुहुन्छ। बोकेर अभावको झोला छोरो जाँदैछ, बोकेर अभावको झोला छोरो जाँदैछ, फर्कदैन बगेको खोला छोरो जाँदैछ। बोकेर अभावको झोला छोरो जाँदैछ, फर्कदैन बगेको खोला छोरो जाँदैछ। बुढी आमा भन्छिन् छोरो परदेश गएपछि, बुढी आमा भन्छिन् छोरो परदेश गएपछि, फेरि भेट होला कि नहोला छोरो जाँदैछ, बोकेर अभावको झोला छोरो जाँदैछ। धन्यवाद। उहाँको अर्को मुक्तक छ। गुजारा चलाउने कुनै आधार हुन्थ्यो भने, गुजारा चलाउने कुनै आधार हुन्थ्यो भने र झुपडीमा खुसी अपरम्पार हुन्थ्यो भने, गुजारा चलाउने कुनै आधार हुन्थ्यो भने र झुपडीमा खुसी अपरम्पार हुन्थ्यो भने, रित्तै फर्किएर जान्थे विदेशी जहाजहरू, रित्तै फर्किएर जान्थे विदेशी जहाजहरू, गुजारा चलाउने कुनै आधार हुन्थ्यो भने र झुपडीमा खुसी अपरम्पार हुन्थ्यो भने, रित्तै फर्किएर जान्थे विदेशी जहाजहरू, युवालाई स्वदेशमै रोजगार हुन्थ्यो भने, युवालाई स्वदेशमै रोजगार हुन्थ्यो भने, गुजारा चलाउने कुनै आधार हुन्थ्यो भने। धन्यवाद सुन्दर मुक्तकको लागि। उहाँको अर्को मुक्तक प्रजित कुँवर सरको। सागर भेटेर खोली बिर्सनु हुँदैन, सागर भेटेर खोली बिर्सनु हुँदैन, मिठो वचन बोली बिर्सनु हुँदैन। सागर भेटेर खोली बिर्सनु हुँदैन, मिठो वचन बोली बिर्सनु हुँदैन। छोरीसँग आमा गुनासो गर्छिन्, छोरीसँग आमा गुनासो गर्छिन्, छोरीसँग आमा गुनासो गर्छिन्, सागर भेटेर खोली बिर्सनु हुँदैन, मिठो वचन बोली बिर्सनु हुँदैन। छोरीसँग आमा गुनासो गर्छिन्, पाइन्ट लाएर चोली बिर्सनु हुँदैन, पाइन्ट लाएर चोली बिर्सनु हुँदैन, सागर भेटेर खोली बिर्सनु हुँदैन। धन्यवाद सुन्दर मुक्तको लागि। उहाँको अर्को मुक्तक। मान्नुहोस् झुपडीमा प्रशस्त धन हुँदैन, मान्नुहोस् झुपडीमा प्रशस्त धन हुँदैन, खड्किँदा अभाव परिपूर्ति झन हुँदैन। मान्नुहोस् झुपडीमा प्रशस्त धन हुँदैन, खड्किँदा अभाव परिपूर्ति झन हुँदैन। दुःखमै भेटिन्छन् अवसरहरू बुझ्नुहोस्, दुःखमै भेटिन्छन् अवसरहरू बुझ्नुहोस्। मान्नुहोस् झुपडीमा प्रशस्त धन हुँदैन, खड्किँदा अभाव परिपूर्ति झन हुँदैन। दुःखमै भेटिन्छन् अवसरहरू बुझ्नुहोस्, दुःखमै भेटिन्छन् अवसरहरू बुझ्नुहोस्, सङ्घर्ष बिनाको जीवन जीवन हुँदैन। मान्नुहोस् झुपडीमा प्रशस्त धन हुँदैन। धन्यवाद सुन्दर मुक्तकहरूको लागि। उहाँको अर्को मुक्तक छ प्रजित कुँवर सरको। हरेक साँझ बिहान, हरेक साँझ हरेक बिहानी हुनुपर्छ, हरेक साँझ हरेक बिहानी हुनुपर्छ, नेपाली हामी स्वाभिमानी हुनुपर्छ। हरेक साँझ हरेक बिहानी हुनुपर्छ, नेपाली हामी स्वाभिमानी हुनुपर्छ। बैरीको नजरबाट देश मुक्त गराउन, बैरीको नजरबाट देश मुक्त गराउन, बैरीको नजरबाट देश मुक्त गराउन, हरेक साँझ हरेक बिहानी हुनुपर्छ, नेपाली हामी स्वाभिमानी हुनुपर्छ। बैरीको नजरबाट देश मुक्त गराउन सिमानामा कडा निगरानी हुनुपर्छ, सिमानामा कडा निगरानी हुनुपर्छ, हरेक साँझ हरेक बिहानी हुनुपर्छ। धन्यवाद सुन्दर मुक्तको लागि। उहाँको अर्को मुक्तक। कहिले जित कहिले हार लाग्छ, कहिले जित कहिले हार लाग्छ, सम्झियो भने झन बेकार लाग्छ। कहिले जित कहिले हार लाग्छ, सम्झियो भने झन बेकार लाग्छ। भन्छन् भन्नेहरू स्वतन्त्र छ जीवन, भन्छन् भन्नेहरू स्वतन्त्र छ जीवन, कहिले जित कहिले हार लाग्छ।
सम्झियो भने झन् बेकार लाग्छ। भन्छन् भन्नेहरू स्वतन्त्र छ जीवन, मलाई त जिन्दगी कारागार लाग्छ। भन्छन् भन्नेहरू स्वतन्त्र छ जीवन, मलाई त जिन्दगी कारागार लाग्छ। कहिले जित कहिले हार लाग्छ, सम्झियो भने झन् बेकार लाग्छ। धन्यवाद सुन्दर मुक्तकको लागि। फेरि अर्को मुक्तक छ प्रजित कुँवर सरको। पहिले भन्दा अचेल झन् घटिरहेछ, पहिले भन्दा अचेल झन् घटिरहेछ, बनाएर बहाना अनेकन घटिरहेछ। पहिले भन्दा अचेल झन् घटिरहेछ, बनाएर बहाना अनेकन घटिरहेछ। नेताहरू हिँड्छन् छाती ठुलो बनाएर, नेताहरू हिँड्छन् छाती ठुलो बनाएर, पहिले भन्दा अचेल झन् घटिरहेछ। सम्झियो भने पहिले भन्दा अचेल झन् घटिरहेछ, बनाएर बहाना अनेकन घटिरहेछ। नेताहरू हिँड्छन् छाती ठुलो बनाएर, यता हाम्रो देशको आयतन घटिरहेछ। पहिले भन्दा अचेल झन् घटिरहेछ। धन्यवाद, सुन्दर मुक्तक थियो। अर्को मुक्तक छ उहाँको। आरिस गर्ने खुट्टा तान्ने आफन्त नै हुन्छन्, आरिस गर्ने खुट्टा तान्ने आफन्त नै हुन्छन्, चिप्लो घस्ने शत्रु ठान्ने आफन्त नै हुन्छन्। आरिस गर्ने खुट्टा तान्ने आफन्त नै हुन्छन्, चिप्लो घस्ने शत्रु ठान्ने आफन्त नै हुन्छन्। यति म ठोकुवा गरेर भन्न सक्छु महोदय, यति म ठोकुवा गरेर भन्न सक्छु महोदय, आरिस गर्ने खुट्टा तान्ने आफन्त नै हुन्छन्, चिप्लो घस्ने शत्रु ठान्ने आफन्त नै हुन्छन्। यति म ठोकुवा गरेर भन्न सक्छु महोदय, यति म ठोकुवा गरेर भन्न सक्छु महोदय, वचन रूपी बाण हान्ने आफन्त नै हुन्छन्, आरिस गर्ने खुट्टा तान्ने आफन्त नै हुन्छन्। धन्यवाद सुन्दर मुक्तको लागि। अब उहाँको अर्को मुक्तक छ। कहिले खुसी कहिले मनमा पीर राखेर, कहिले खुसी कहिले मनमा पीर राखेर, हिँडियो चुपचाप समस्या गम्भीर राखेर। कहिले खुसी कहिले मनमा पीर राखेर, हिँडियो चुपचाप समस्या गम्भीर राखेर, राख्नु पर्थ्यो मुटुमा सजाएर देशलाई, राख्नु पर्थ्यो मुटुमा सजाएर देशलाई। कहिले खुसी कहिले मनमा पीर राखेर, हिँडियो चुपचाप समस्या गम्भीर राखेर, राख्नु पर्थ्यो मुटुमा सजाएर देशलाई। गल्ती गरिएछ प्रियाको तस्बिर राखेर, गल्ती गरिएछ प्रियाको तस्बिर राखेर, कहिले खुसी कहिले मनमा पीर राखेर, हिँडियो चुपचाप समस्या गम्भीर राखेर। धन्यवाद। उहाँको अर्को मुक्तक। किसानको कुटो कोदालो र फाली धरापमा छन्, किसानको कुटो कोदालो र फाली धरापमा छन्, अनि सुस्ता मेची महाकाली धरापमा छन्। किसानको कुटो कोदालो र फाली धरापमा छन्, अनि सुस्ता मेची कोशी महाकाली धरापमा छन्। युवालाई देशमै रोजगारको व्यवस्था होस् सरकार, युवालाई देशमै रोजगारको व्यवस्था होस् सरकार, स्मरण होस् परदेशमा तमाम नेपाली धरापमा छन्। किसानको कुटो कोदाली र फाली धरापमा छन्। धन्यवाद। र उहाँको अर्को मुक्तक। मान्नुहोस् झुपडीमा प्रशस्त धन हुँदैन। यो मैले वाचन गरिसकेको छु, सरी पनि भन्न चाहे। आफै जान्ने बुझ्ने आफै ठान्छन् अचम्म लाग्छ, जान्ने बुझ्ने आफै ठान्छन् अचम्म लाग्छ, न कसैले भनेको मान्छन् अचम्म लाग्छ। जान्ने बुझ्ने आफै ठान्छन् अचम्म लाग्छ, न कसैले भनेको मान्छन् अचम्म लाग्छ। बाबुआमा वृद्धाश्रम पठाएर मान्छेहरू, बाबुआमा वृद्धाश्रम पठाएर मान्छेहरू, बाबुआमा वृद्धाश्रम पठाएर मान्छेहरू जान्ने बुझ्ने आफै ठान्छन् अचम्म लाग्छ, न कसैको भनेको मान्छन् अचम्म लाग्छ। बाबुआमा वृद्धाश्रम पठाएर मान्छेहरू देउता भेट्न मन्दिर जान्छन् अचम्म लाग्छ। जान्ने बुझ्ने आफै ठान्छन् अचम्म लाग्छ। धन्यवाद उहाँको। आजको बसाइमा अन्तिम मुक्तक भन्नुपर्छ। उकालो पछि ओह्रालो आउन सक्छ, उकालो पछि ओह्रालो आउन सक्छ, निरन्तर हिँड्नुहोस् पालो आउन सक्छ। उकालो पछि ओह्रालो आउन सक्छ, निरन्तर हिँड्नुहोस् पालो आउन सक्छ। अरूलाई देखाउन ठुलो घर बनाउनु, अरूलाई देखाउन ठुलो घर नबनाउनु, उकालो पछि ओह्रालो आउन सक्छ, निरन्तर हिँड्नुहोस् पालो आउन सक्छ। अरूलाई देखाउन ठुलो घर नबनाउनु, कुनै दिन फेरि भुइँचालो आउन सक्छ। अरूलाई देखाउन ठुलो घर नबनाउनु, कुनै दिन फेरि भुइँचालो आउन सक्छ। उकालो पछि ओह्रालो आउन सक्छ, निरन्तर हिँड्नुहोस् पालो आउन सक्छ, निरन्तर हिँड्नुहोस् पालो आउन सक्छ। धन्यवाद।
र आजको बसाइमा यहाँका यति नै मैले वाचन गरेर अर्को भिडियोमा म फेरि बाँकी रहेका मुक्तकहरू वाचन गर्नेछु र तबसम्मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू जो हेरेर सुनेर साथ दिनुभयो हजुरहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला भन्दै अहिलेको बसाइबाट छुट्टिन चाहन्छु। म प्रस्तोता बङ्गाली तारा समर्पण जदौ। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा।